अमेरिकामा पूर्ववर्तीहरूले गरेको खर्चको आलोचना गर्ने क्रममा संसदलाई सम्बोधन गर्दै जब नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले लेसोथोको प्रसंगमा सो राष्ट्र कसैले पनि नसुनेको दावी गरे, तब अफ्रिकी देशको सरकारहरूले आश्चर्यचकित प्रतिक्रिया दिए। ट्रम्पले लेसोथोमा LGBTQI+ लाई प्रवर्धन गर्न $80 लाख खर्च गरिएको बताउँदै यो नचाहिँदो खर्च रहेको र यो देशको नाम कसैले नसुनेको बताए। वास्तवमा लेसोथो राष्ट्र कहाँ पर्छ, लेसोथो कस्तो राष्ट्र हो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। लेसोथो पूर्णतया दक्षिण अफ्रिकाले घेरिएको एक सानो दक्षिणी अफ्रिकी मुलुक हो। यसको पुरानो नाम बसुतोल्यान्ड हो। 30,360 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो एक राजतन्त्रात्मक मुलुक हो। 23,37,423 जनसङ्ख्या रहेको यो देश पूर्णतया पहाडमा अवस्थित छ र यो मुलुकभित्रका धेरैजसो गाउँहरूमा पैदल, घोडा वा सानो विमानबाट मात्र पुग्न सकिन्छ। यहाँका अधिकांश जनता अर्थात् कुल जनसंख्याको 97% सोथो जनजातिका मानिसहरू छन्। यही जनजातिको नामबाट नै यस राष्ट्रको नाम लेसोथो रहन गयो। सेसोथो मुख्य भाषा रहेको यस मुलुकमा सेसोथो भाषा बोल्नेहरूको भूमि अर्थात् सोथोहरूको मुख्य भूमि भन्ने अर्थ लाग्ने गरी यो राष्ट्रको नाम लेसोथो राखिएको हो। तर यो राष्ट्रमा अंग्रेजी भाषा पनि उत्तिकै संख्यामा बोलिने गरिन्छ। समुद्र सतहबाट 1000 मिटर भन्दा अग्लो उचाइमा अवस्थित यो मुलुकलाई the mountain kingdom अर्थात् the kingdom in the sky भनेर चिनिने गरिन्छ। सन् 1822मा मोसोसोई प्रथमले लेसोथो राज्यको स्थापना गरे। सन् 1868मा लेसोथोको तत्कालीन राजा मोसोसोई प्रथमले बेलायतसँग आश्रित राज्यको रूपमा सम्झौता गर्यो। यसपछि नै यो राज्य बेलायतको उपनिवेशको रूपमा रहन गयो। सन् 1966 अक्टोबर 4मा लेसोथो बेलायतबाट स्वतन्त्र भयो। देशभित्र बढ्दै गइरहेको आन्तरिक द्वन्द्वका कारण सन् 1990मा तत्कालीन राजा मोसोसोई द्वितीय देशबाट निर्वासित हुनु पर्यो। उनी बेलायत गएर बस्न बाध्य भए। उनी निर्वासित भएपछि उनका छोरा लेट्सिया तृतीयलाई राजा बनाइयो। यसको 2 वर्षपछि नै अर्थात् सन् 1992मा उनी स्वदेश फर्के र सन् 1995मा उनी पुनः राजा भए। यसको अर्को वर्षमा नै राजा मोसोसोई द्वितीयको एक कार दुर्घटनामा मृत्यु भयो। उनीपछि उनका छोरा लेट्सिया तृतीय पुनः लेसोथोको राजा बने। आज पनि राजा लेट्सिया तृतीयले लेसोथोमा एक छत्र शासन चलाइरहेका छन्। सोथो जातिका मानिसहरू उदार र मिलनसार प्रवृत्तिका हुन्छन्। यहाँको शैक्षिक दर पनि पुरै अफ्रिका महादेशका अन्य राज्यभन्दा अधिक छ। सन् 2021 को प्रतिवेदन अनुसार कुल जनसंख्याको 81% मानिसहरू शिक्षित छन्। राजधानी मासेरू यो मुलुकको सबैभन्दा ठूलो सहर हो। यो सहर अत्यन्त मनमोहक छ। यहाँ प्राकृतिक सुन्दरताको साथसाथै आधुनिक संरचनाको निकै राम्रो संगम देख्न सकिन्छ। यहाँको रात्रि जीवन अत्यन्त आधुनिक रहेको छ। अफ्रिकाको सबैभन्दा ठूलो क्यासिनोहरू मध्ये 2 क्यासिनो यही सहरमा अवस्थित छ। राजधानी मासेरू बाहेक अन्य क्षेत्रहरू पनि निकै मनमोहक रहेका छन्। पहाडी श्रृङ्खला, ताल र झरनाहरू हेर्न लायकको छ। पहाडका कतिपय श्रृङ्खलाहरू हिउँले ढाकिने गर्छ। 3222 मिटर अग्लो मालोती पहाडमा अवस्थित अफ्रिस्की माउन्टेन स्की रिसोर्ट निकै प्रसिद्ध छ। यहाँ वर्षेनी हजारौं पर्यटकहरू स्की खेल्न आउने गर्छन्। प्राकृतिक स्रोतहरू मध्ये यहाँको हिरा विश्व प्रसिद्ध बन्न सफल भएको छ। सन् 2018मा विश्वको पाँचौं सबैभन्दा ठूलो हिरा पनि यही देशबाट प्राप्त भयो।
जसको मूल्य करिब 250 करोड डलर आकलन गरियो। यस देशको अर्थतन्त्रको 9% यही हिरा उत्खननबाट प्राप्त हुने गर्छ। त्यस्तै अमेरिकामा कपडा निर्यात गर्ने सन्दर्भमा यो अफ्रिकाको सबैभन्दा ठूलो निर्यातकर्ता देशको रूपमा रहेको छ। गत वर्ष लेसोथोले अमेरिकामा डेनिम र अन्य ब्रान्डका कपडाहरू सहित करिब 24 करोड डलर मूल्य बराबरको व्यापार गर्न सफल भएको थियो। सन् 2016मा विशाल डाइनोसरको 3 औला खुट्टाको छापहरू पनि लेसोथोको रोमा उपत्यकामा भेटिन गयो। 20 करोड वर्ष अगाडिको मानिएका ती खुट्टाका छापहरू विशाल काय डाइनोसरको थियो। यसले तत्कालीन समयमा यो मुलुक डाइनोसरको मुख्य मार्ग रहेको पुष्टि गर्न सफल भयो। यी सबै कुराहरू हुँदाहुँदै पनि लेसोथोको अवस्था अत्यन्त दयनीय छ। बेरोजगारीले जकडिएको यो राष्ट्रमा लागू औषध र मदिराको अत्यधिक सेवन गर्नेको संख्या पनि अत्यधिक रहेको छ। विश्व बैंकको अनुसार हरेक 5 युवाहरू मध्ये 2 जना बेरोजगार छन्। यही कारण पुरै जनसंख्याको झण्डै आधा मानिसहरू गरिबीका रेखा मुनि रहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार लेसोथोको प्रत्येक 1 लाख जनसंख्यामा वर्षेनी 87.5 जनाको आत्महत्या दर रहेको छ। सन् 2019मा प्रकाशित प्रतिवेदन अनुसार आत्महत्याको दोस्रो उच्च दर रहेको गुयेनाको तुलनामा लेसोथोको दर 2 गुणा भन्दा बढी छ। लेसोथोमा विश्वमै सबैभन्दा बढी HIV संक्रमित मानिसहरू रहेको मानिन्छ। देशको 24% आबादी एड्सबाट संक्रमित छन्। अमेरिकी विदेश विभागका अनुसार सन् 2006 देखि अमेरिकी सरकारले HIV समस्या समाधान गर्न यस देशलाई लगभग 1 अरब डलर सहयोग प्रदान गरिसकेको छ। यसरी लेसोथो राज्य प्राकृतिक रूपमा अत्यन्त मनमोहक भए तापनि यसको जर्जर अवस्थाले यसलाई दयनीय बनाएको छ। लामो समयसम्म आन्तरिक द्वन्द्वमा फसेको यो राष्ट्रमा भ्रष्टाचार व्याप्त छ। यही मारमा यो देशको आधा जनसंख्या पिल्सिरहेका छन्। यही कारण अमेरिका लगायत अन्य राष्ट्रहरूले विभिन्न कार्यक्रमहरू मार्फत यो देशलाई सहयोग गरिरहेका छन्। यसै सन्दर्भमा अमेरिकी संसदमा एक भिन्न प्रकारको रहस्योद्घाटन भयो। सन् 2025 मार्च 4 मा पूर्ववर्तीहरूले गरेको खर्चको आलोचना गर्ने क्रममा संसदमा सम्बोधन गर्दै जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लेसोथोको बारेमा कसैले पनि नसुनेको दावी गरे, तब अफ्रिकी देशको सरकारहरूले आश्चर्यचकित प्रतिक्रिया दिए। ट्रम्पले लेसोथोमा LGBTIQ+ लाई प्रवर्धन गर्न 80 लाख डलर खर्च गरिएको बताउँदै यो देशको नाम कसैले नसुनेको बताए। यसका साथै उनले अनावश्यक रूपमा अत्यधिक खर्च गरिएको पनि उल्लेख गरे। ट्रम्पको यस्तो टिप्पणीपछि लेसोथोका विदेश मन्त्री लेजोन पोज्जोवानले आफू छक्क परेको प्रतिक्रिया दिए र भने, म छक्क परे। कसैले कहिल्यै नसुनेको देश त्यही देश हो जहाँ अमेरिकाको स्थायी दूतावास छ। यसका साथै उनले ट्रम्पलाई लेसोथोको भ्रमणको निमन्त्रणा पनि दिए। लेसोथो राष्ट्र स्वतन्त्र भएसँगै अर्थात् सन् 1966मा नै अमेरिका र लेसोथो राज्यको दौते सम्बन्ध कायम भएको थियो। सोही समय ताका नै लेसोथोमा अमेरिकी दूतावासको स्थापना भयो। यसपछि नै अमेरिकाले लेसोथोको स्वास्थ्य, शिक्षा र आर्थिक विकासमा मद्दत गर्न सुरु गर्यो। अमेरिकी संस्था युएसएडले लेसोथोमा एड्स रोगको रोकथामको लागि निकै ठूलो योजनामा काम गर्दै आएको थियो। डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि युएसएड बन्द गरेसँगै लेसोथोमा भइरहेको कार्यक्रमहरू पनि बन्द हुन गयो। आम बुद्धिजीवीहरूले यसले लेसोथोको अर्थतन्त्र र आम जनताको स्वास्थ्यमा निकै नराम्रो असर पार्न सक्ने उल्लेख गरेका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।